हेलो नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज हामीसँग चाहिँ पर्क फ्राई, पर्कको रस र यहाँनिर चाहिँ थोरै थोरै मसँग अचार पनि छ। अचार चाहिँ यस्तो देखाएँ। आज चाहिँ मेरो छोरो बिना म एक्लै छु हजुरको सामु। हजुरलाई कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला। यो चाहिँ पर्क रसवाला पर्क पनि यस्तो ठुल्ठुलो पिस छ। आज चाहिँ मैले आफै काटेको। यो चाहिँ विशेष गरेर मेरो छोरोको मामु र छोरीको मामुले बनाउनु भएको होइन। खाइदिएँ त मैले। अचार खानु नि, कस्तो मिठो रहेछ अचार त। चेस, यो अचार साह्रै मिठो भएछ हौ। Yummy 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 yummy. हजुर कतिजनाले मेरो छोरीको डिमान्ड गर्नुभएको थियो है। अब यो भिडियो त भइहाल्यो, अब नेक्स्ट भिडियोमा चाहिँ मेरो छोरी पनि आउनुहुन्छ एकचोटि मुकबाङ गर्नलाई।
सिम्पल हो त्यो त अर्कै भएको।
यही हो नि, सिम्पल मुकबाङमै हो नि। यो चाहिँ पिरो छ अचार चाहिँ। यो राष्ट्रिय मिठो भएछ।
अलिकति खान दिनु।
भयो अझै।
भयो, के पिरो पिरो भयो। यो अचारमा चाहिँ अकबरे लाग्यो। ओहो, हड्डी। Last bite, last.
1 KG त सक्यो त।
यो पनि खानु सकिनँ, मलाई डर लाग्यो। यो पनि खानु सकिनँ, त्यो पनि डर लाग्यो। यो पनि खानु नसकेको भयो, यो पनि डर लाग्यो खानुलाई। ल, यहाँ पनि रह्यो रसको पनि। पिरो न पिरो भयो नि त। हजुरलाई आजको मुकबाङ कस्तो लाग्यो?
हजुरलाई यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हजुरले यत्रो समयसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। जति पनि हजुरले हामीसँग जोडिनु भएको छ, साथी बन्नु भएको छ, हजुरलाई एकदम मुरी मुरी धन्यवाद। चाँडै 1K subscriber पुगोस् होइन भन्दै आजलाई भने बाई बाई। फेरि बाबा र छोरो आउनेछौँ नेक्स्ट भिडियोमा।